आज म जाँदैछु बर्दिया राष्ट्रिय निकुञ्ज, त्यो पनि मेरो सानो छोरीलाई बोकेर। हेलो गाइज, गुड मर्निङ। आज बिहानै म रेडी भएर बच्चालाई रेडी पारेर घरबाट निस्किएँ। हाम्रो चाहिँ खासमा बारा बर्दिया नगरपालिकामा एउटा सानो अफिसियल मिटिङ अर्थात् भिजिट छ, त्यही कामले गर्दाखेरि हामी जान थालेको हो। मेरो जिआई एसियाको सबै टिम सिद्धार्थ होटलमा बस्नु भएको थियो। मेरो चाहिँ घर यहीँ छ भनेर किन होटलमा बस्नु भनेर घरबाटै म जाँदै थिएँ। बिहान 9 बजी आइपुग भन्नुभएको थियो। के के गर्दा गर्दा घरमा ढिलो भयो, छिट्टो पुग भनेर फोन आएको आइरहेको भएर मेरो अनुहारमा यहाँ उदासीपन छाइरहेको छ। यत्तिकैमा मलाई सिद्धार्थ होटल अगाडि छोडिदियो अटोले। अनि म चाहिँ आफ्नो स्टाफहरूलाई भेटेर उहाँहरू भएको गाडी चढेँ। बच्चालाई चाहिँ सरले बोकिदिनु भएको छ। हामी चाहिँ कोहलपुरभन्दा अलिकति अगाडि आइसकेको छौँ। यो चाहिँ बर्दिया जाने बेलाको हाइवे हो। सरले मेरो बच्चा बोकिदिनु भएको छ अनि म चाहिँ एकदम इन्जोयका साथ भिडियोहरू क्याप्चर गरिराखेको छु। मलाई चाहिँ यसरी नयाँ ठाउँमा जाँदाखेरि, घुम्न जाँदाखेरि एकदमै धेरै खुसी लागेको हुन्छ, एकदमै धेरै एक्साइटेड भएको हुन्छु कि म कति बेला त्यहाँ पुगौँला, के होला, कस्तो होला, त्यो कुरा मनमा खेलिरहेको हुन्छ कि अनि एकदमै धेरै रमाइलो लाग्छ। यत्तिकैमा हामी यहाँ बाह्र बर्दिया नगरपालिकामा आइपुगिसक्यौँ। त्यहाँबाट भित्र लाग्दैछौँ। पछाडिबाट एलीले चाहिँ मेरो बच्चालाई खेलाउँदै जिस्काउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो मिटिङ चाहिँ 3-4 तला माथि थियो, त्यही भएर यहाँबाट हामी माथि आयौँ। यहाँ सबैजना भेला भइसक्नु भएको छ अनि हाम्रो मिटिङ स्टार्ट हुन्छ। यहाँ डक्टर बेनहार्डले अगाडि गएर भन्दै हुनुहुन्छ। हाम्रो मिटिङ चाहिँ खासमा आइरन डेफिसियन्सी एनिमिया धेरै देखिन थाल्यो यो बर्दियाको यो ठाउँमा भन्ने उसमा थियो। हामीले पहिला टेस्ट गरेको थियौँ, त्यसले गर्दाखेरि धेरै नै आइरन डेफिसियन्सी एनिमियाको केस देखेको भएर अब त्यसलाई कसरी हामीले ट्रिटमेन्ट गरेर अगाडि लिन सक्छौँ भन्ने कुराको छलफल भइराखेको छ। पालिकाको स्टाफ र हाम्रो अफिसको स्टाफ अनि त्यसपछि त्यहाँको हस्पिटलको स्टाफहरूबिच त्यो छलफल भइराखेको छ। मेरो छोरी चाहिँ एकदम धेरै सताएको रोकोरोइ गरेको भएर म बेला बेला उसलाई उठाएर हल्लाएर बाहिरभित्र गरेर बसिराखेको छु। अनि यो पालिकाको स्वास्थ्य शाखाको सरले चाहिँ उतापट्टिबाट प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। कोही मान्छेहरू कति हेल्पफुल हुन्छन्। यसमा चाहिँ नगर प्रहरी हुनुहुन्थ्यो, दुईजना सिस्टरहरू। उहाँले म्याम तपाईँ जानु, मिटिङ एटेन्ड गर्नु, बच्चालाई चाहिँ हामी हेरिदिन्छौँ भनेर हेरिदिनु भएको एकदमै खुसी लागेको थियो मलाई। Thank you so much sister. यो भिडियो मार्फत तपाईँहरूले हेर्नुभयो भने यहाँबाट पनि म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। यतिकैमा हामी त्यहाँको मिटिङ सकाएर गाडी चढेर आइसक्यौँ। अहिले चाहिँ हामी बबई नदीमा पुग्यौँ। यतापट्टि छेउछाउमा गोहीहरू हेरेर इन्जोय गरिरहेको थियौँ हामी। अहिले जाँदैछौँ हामी बर्दिया राष्ट्रिय निकुञ्जतिर। यहाँ जाँदै गर्दाखेरि बाटोमा चाहिँ ठाकुर बाबा मन्दिर आउँछ। मैले अहिलेसम्म देखेको थिइनँ, अहिले बल्ल देखेँ पहिलोचोटि। यतिकैमा हामी आइपुग्यौँ बबई रिसोर्टमा। सबैजनाले आफ्नो ब्याग निकाल्दै हुनुहुन्छ। म भने बच्चा बोकेर, त्यो बच्चा चाहिँ डक्टर बेनहार्डलाई हेरिदिनु भनेर यहाँ बाहिर यो भिडियो क्लिक गर्न आएँ। यो भिडियो क्लिक गरिदिने मान्छे चाहिँ हाम्रो पदम सर हुनुहुन्छ। बच्चा डक्टर बेनहार्डले बोकिदिनु भएको भएर मलाई भिडियो क्याप्चरहरू गर्न एकदमै सजिलो भएको छ। एकदमै रमाइलो गरिराखेको छु म। मैले भनिसकेँ, मलाई नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न एकदमै धेरै रमाइलो लाग्छ। यत्तिकैमा हामी आफ्नो आफ्नो कोठाभित्र लाग्छौँ। अनि मैले चाहिँ नानीलाई यहाँ सुताएको छु, ऊ रुन थालिसकेँ। यहाँ भुइँमा राख्नै नहुने, बोकेको बोकै गर्नुपर्ने कि उसलाई। यो चाहिँ मेरो रुमबाट बाहिर देखिने भ्यू हो। एकदमै धेरै ग्रिनरी, एकदम राम्रो छ, एकदम सुनसान, आनन्द आउने ठाउँ छ। कोठाबाट लुगा चेन्ज गरेर फ्रेस भएर अब जान्छौँ हामी खाजा खानको लागि। मैले नानीलाई बोकेर सुई सुई हिँडिराखेको छु। मलाई चाहिँ यहाँ बाहिर देखिने सबै ठाउँहरू क्याप्चर गरिहाल्न मन लाग्यो, त्यही भएर मैले यहाँको सकुन्जेलसम्म आफूले सकेसम्मको सबै भिडियोहरू चाहिँ क्याप्चर गरेको छु। यतापट्टिको यो बाटोबाट भित्र जाने ठाउँ पनि राम्रो छ। देख्ने मान्छेले यसलाई कति रमाइलो छ सोच्नुहुन्छ, तर एउटा बच्चा बोकेर यताउता गर्नु चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। यो भिडियोमा देखिने मान्छे चाहिँ हाम्रो स्टाफ सन्तोष सर हो। अनि यो स्विमिङ पुलमा मान्छेहरू स्विमिङ गरिरहेको छन्। यो बच्चा नभएको भए म पनि स्विमिङ गर्थेँ होला, कति इन्जोय गर्थेँ होला सोचिरहेको छु। अनि मेरो चाहिँ यत्तिकैमा खाजा आउँछ। खाजा आउन्जेलसम्म म चाहिँ कोक खाएर बसिराखेको छु। गर्मी बढिसक्यो कि यता तराईतिर। अनि हाम्रो पदम सर आउनुभयो। पदम सर पनि मेरो छेउमा बस्नुहुन्छ। उहाँहरूले खाजा खाइसक्नु भएको रहेछ, त्यही भएर उहाँ चाहिँ म एक कप चिया खान्छु भन्दै हुनुहुन्छ। मलाई फेरि यो बच्चाले यति हैरान पार्छ, बोक उठाऊ हिँडाउ मात्रै भन्छ कि। अनि यत्तिकैमा मेरो खाजा पनि आइपुग्यो। मलाई एकदमै धेरै भोक लागेको थियो। म यस्तो बच्चा पाइसकेपछि धेरै नै खान मन लाग्ने रहेछ कि, त्यही भएर अहिले मोटाउन पनि धेरै मोटाएको छु। एक प्लेट मोमो मैले अगाउँदिनँ भनेर 1.5 प्लेट मोमो अर्डर गरेको थिएँ। अनि साइडमा किशोर सर बस्नु भएको छ। अनि उहाँले यत्रो खान सक्छौ तिमी भन्दै हुनुहुन्थ्यो कि। अनि खान्छु नि, अहिले त मलाई कति भोक लाग्छ, त्यही भएर वेट पनि गेन भएको छ भनेर भन्दै थिएँ। अनि पदम सरलाई चाहिँ मेरो फोटो भिडियोहरू खिचिदिनु भनेर मैले फोटो टिकटकहरू सबै बनाएँ यो एरियामा। अनि यसपछि चाहिँ म नानी बोकेर आफ्नो कोठातिर आएँ रेस्ट गर्नु पऱ्यो भनेर। अब चाहिँ हाम्रो खाना खाने बेला भयो। मलाई पदम सरले खाना रेडी भइसक्यो, आउनुहोस् हामी खाना थालिसक्यौँ भनेर फोन गर्नुभयो। अनि त्यसपछि म चाहिँ नानीलाई बोकेर जानु पऱ्यो खाना खान भनेर माथिबाट तल आएँ। मेरो बस्ने रुम चाहिँ यता लास्टतिरको बिल्डिङमा छ कि।
अनि यहाँबाट चाहिँ बाहिरको लाइटिङहरू एकदमै धेरै राम्रो रमाइलो लागिरहेको थियो। अनि म भिडियो क्याप्चर गर्दै खाना खाने ठाउँतिर आउँदैछु। अनि यो स्विमिङ पुलमा अहिले यस्तो रातिसम्म नि स्विमिङ गरिरहेको थियो कि मान्छेहरू। अनि मैले छोरीलाई साइडमा राखेर म खाना खान थालेँ। पदम सरले खाना खाइसक्नु भएको थियो। अनि उहाँलाई चाहिँ तपाईँ मेरो बच्चा हेरिदिनु, म खाना खान्छु भनेर छेउमा सुताएर म चाहिँ खाना खान थालेँ। मलाई फेरि यो चम्चाले खाना खान एकदमै धेरै गाह्रो लाग्छ, खाना खाएको जस्तो महसुस पनि हुँदैन कि, हातले गम गम खाना खाएपछि बल्ल पेट भरे जस्तो महसुस हुन्छ। त्यस्तो बाध्यताले खानै पर्नेछ भन्ने जस्तो ठाउँमा भएपछि त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि मात्रै मैले जबरजस्ती चम्चाले खान्छु। नभए भए भरको ठाउँमा सकुन्जेल ठाउँमा चाहिँ मैले हातले नै गम कि गम दिने हो कि। अनि यता गर्मी सुरु भइसकेको छ कि, अनि त्यही भएर मैले खाना खाइसकेपछि एउटा मिक्स फ्रुटको जुस लिएँ। यो त एकदमै चिसो थियो कि, मलाई मेरो घाँटी बिगार्छ कि भन्ने पिर लागिरहेको थियो, तर मिठो लागेर मैले सबै खाएँ।
अनि अब चाहिँ म आफ्नो कोठातिर लागेँ। Good night, bye bye, thank you for watching.